नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 7 हाम्रो आर्थिक क्रियाकलापबाट पाठ 3 हाम्रो औद्योगिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ इन्डस्ट्रियल एक्टिभिटिज यानि औद्योगिक क्रियाकलाप। यस टपिकमा रहेर आज हामी उद्योगको परिचय यानि उद्योग भन्नाले हामी के बुझ्दछौँ, नम्बर 2 नेपालमा उद्योगको प्रकार, नम्बर 3 नेपालमा उद्योगको अवस्था र समस्या र चौथो नेपालको औद्योगिक अवस्था सुधारका उपायका बारेमा रहेर अध्ययन गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ उद्योग भनेको के हो। उद्योग अर्थव्यवस्था भित्र सामान वा सम्बन्धित सेवाहरूको उत्पादन हो। त्यसरी नै कुनै पनि व्यवसायमा वस्तुको स्थापना, उत्पादन, प्रशोधन र विनिर्माण यी सबै कुराहरू उद्योगमै गरिन्छ। तसर्थ कुनै पनि वस्तुको सन्तुष्टिजनक निर्माणका लागि उद्योग अत्यन्त आवश्यक रहेको हुन्छ। हाम्रो नेपाल सानो भए तापनि हामी हाम्रो देशमा विभिन्न किसिमका उद्योगको स्थापना भएको देख्न सक्छौँ र ती उद्योगहरू विभिन्न प्रकारका हुन्छन्। सबै उद्योगमा एउटै कामहरू र वस्तुहरूको उत्पादन हुने गर्दैन। तसर्थ नेपालमा उद्योगहरूको प्रकारको बारेमा कुरा गर्नुपर्दा यसलाई दुई प्रकारमा बाँडिएको छ। नम्बर 1, वस्तुको उत्पादनको प्रकृति र सेवाका आधारमा उद्योगको विभाजन र दोस्रो लगानी र पुँजीका आधारमा उद्योगको वर्गीकरण गरिएको हामी हाम्रो नेपालको कन्टेक्स्टमा देख्न सक्छौँ। ल कुरा गरौँ उत्पादनको प्रकृति र सेवाको आधारमा कस्तो खालको उद्योगहरूको स्थापना भएको छ। प्रथम रहेको छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री यानि उत्पादनमूलक उद्योग। यस उद्योग अन्तर्गत विभिन्न किसिमका सरसामान वस्तुहरूलाई उत्पादन गरिने काम गरिन्छ। अर्को रहेको छ एक्सपोर्ट बेस्ड इन्डस्ट्री यानि निकासीमूलक उद्योग। यस उद्योग अन्तर्गत विभिन्न किसिमका सरसामान र वस्तुहरू बाहिर पठाउने आधारले बनाइन्छ, यानि नेपालबाट विभिन्न क्षेत्रहरू र विभिन्न देशहरूमा जाने गरेर बनाइने सामानहरू एक्सपोर्ट बेस्ड अन्तर्गत उद्योग सञ्चालनमा राखिएको हुन्छ। त्यसरी नै नम्बर 3 मा रहेको छ पावर बेस्ड इन्डस्ट्री यानि विभिन्न किसिमका ऊर्जामूलक वस्तु र सरसामान यस इन्डस्ट्री अन्तर्गत बनाइन्छ र ऊर्जामूलक कार्यहरू पनि यस उद्योग अन्तर्गत पर्ने गर्दछन्। अर्को रहेको छ मिनरल बेस्ड इन्डस्ट्री। मिनरल यानि खनिज पदार्थहरू, जसलाई खनिजन्य उद्योग पनि भनिन्छ। हाम्रो नेपाल खनिजको स्रोत भएको देश हो। तसर्थ नेपालमा पाइने विभिन्न किसिमको खनिज पदार्थको उत्पादन र त्यसको प्रशोधनका लागि बनिएको उद्योगलाई नै मिनरल बेस्ड इन्डस्ट्री भनिन्छ। अर्को रहेको छ टुरिज्म इन्डस्ट्री यानि पर्यटन उद्योग। पर्यटन उद्योग अन्तर्गत विभिन्न किसिमका पर्यटकीय क्रियाकलापहरू जोडिएको हुन्छ र यो उद्योग विशेषतः हाम्रो देशमा घुम्न आउने पर्यटकहरूलाई दिने सेवा अन्तर्गत पर्दछ। अर्को रहेको छ कन्स्ट्रक्सन इन्डस्ट्री, निर्माण उद्योग। यस उद्योग अन्तर्गत हाम्रो देशमा हुने विभिन्न किसिमको निर्माण अवस्थाहरू पर्दछन्, जसमा बाटोघाटो, पुल निर्माण, विभिन्न किसिमको स्कुलहरूको निर्माण र अरू विभिन्न किसिमका निर्माणमूलक कार्यहरू पर्दछन्। अर्को रहेको छ सर्भिस ओरिएन्टेड इन्डस्ट्री, सेवा उद्योग। यस उद्योग अन्तर्गत विभिन्न किसिमका सेवामूलक काम गर्ने संस्थाहरू पर्दछन्, जसले सेवाको आधारमा आफ्नो उद्योग चलाइरहेका हुन्छन्। अर्को छ इन्फर्मेसन एन्ड टेक्नोलोजी इन्डस्ट्री, यानि सूचना तथा सञ्चार प्रविधि। यो पनि सेवाको आधारमा खोलिएको उद्योग हो, जसले हामी मानिस सबैजनालाई टेलिफोनको माध्यमबाट, टेलिभिजनको माध्यमबाट र अरू पनि विभिन्न किसिमको सूचना तथा सञ्चारको प्रविधिद्वारा मद्दत पुर्याइरहेको छ। तसर्थ यसलाई इन्फर्मेसन एन्ड टेक्नोलोजी इन्डस्ट्री भनिन्छ, जसलाई हामी सूचना तथा सञ्चार प्रविधि उद्योगले पनि चिन्ने गर्दछौँ। र अन्तिममा रहेको छ agriculture and forest based industry, यानि कृषि तथा वन पैदावार उद्योग। Agriculture and forest based industry अन्तर्गत कृषि सम्बन्धी क्रियाकलाप र वन जंगलमा पाइने विभिन्न किसिमको जडीबुटी र वनस्पतिको आधारमा बनाइने वस्तु र क्रियाकलापको बारेमा स्थापना भएको उद्योग हो। ल, यी त थिए विभिन्न किसिमका उत्पादनको प्रकृति र सेवाको आधारमा छुट्याइएका उद्योगहरू। ल, अब कुरा गरौँ हाम्रो दोस्रो प्रकार, यानि लगानी र पुँजीका आधारमा हाम्रो देश नेपालमा उद्योगको विभाजन या वर्गीकरण। नम्बर 1, लघु उद्योग। लघु उद्योग यानि लामो समयदेखि चलिआएको या भनौँ स्थापना भएको उद्योग। त्यसपछि अर्को वर्गीकरणमा रहेको छ परम्परागत तथा घरेलु उद्योग। घरेलु उद्योग यानि छोटो समयको पनि हुन सक्छ, लामो समयको पनि हुन सक्छ यो उद्योग, र यसमा थोरै लगानीले पनि गर्न सकिन्छ। र परम्परागत उद्योग भन्नाले पुर्खादेखि नै गरिआएको उद्योग, जसमा बाजेले पनि गर्नुभएको थियो, बुबाले गर्दै आउनुभएको थियो र अब त्यसपछि बुबापछिको छोराले पनि सम्हाल्ने उद्योगलाई नै परम्परागत तथा घरेलु उद्योग भनिन्छ। अर्को रहेको छ साना उद्योग। सानोतिनो लगानीमा गरिने उद्योगलाई साना उद्योग भनिन्छ, जसमा रु 5 करोडसम्म स्थिर पुँजी भएका उद्योग, यस्ता उद्योगलाई साना उद्योगको नामले हामी चिन्न सक्दछौँ। अर्को रहेको छ मझौला यानि मिडियम इन्डस्ट्री यानि मौजला उद्योग, जसमा लगानी 5 करोडदेखि 15 करोडको हाराहारीमा हुने गर्दछ। त्यसरी नै ठुला उद्योग, जसमा रु 15 करोड भन्दा स्थिर पुँजी उद्योगमा लगाइने गरिन्छ र यी सबै ठुला उद्योगभित्र पर्ने गर्दछन्। नेपालका केही उद्योगहरूको बारेमा उदाहरण लिनु पर्दाखेरि सर्वप्रथम कुरा गरौँ काठमाडौँबाट। काठमाडौँमा हामी गलैँचा उद्योग, जसमा गलैँचा उत्पादन गरिन्छ या भनौँ गलैँचा बनाउने काम गरिन्छ, जसलाई हामी नेपाली गलैँचा पनि भनेर बुझ्ने गर्दछौँ। त्यसरी नै विभिन्न किसिमको ठाउँहरूमा इँटा उत्पादन गरिन्छ, जसलाई हामी इँटा उद्योगको नामले पनि चिन्ने गर्दछौँ। त्यसरी नै टायल, तयारी पोसाक उद्योगहरू, विभिन्न किसिमको जुस पाइने या बनाइने उत्पादन गरिने उद्योगहरू र विभिन्न औषधिहरू उत्पादन गरिने उद्योगहरू देख्न सक्दछौँ। अर्को रहेको छ पोखरा। पोखरामा बस्ने कतिपय विद्यार्थीहरूलाई पोखरामा रहेको विभिन्न उद्योगहरूको बारेमा अवश्य पनि थाहा होला र जसलाई थाहा छैन, ल अब जानौँ। पोखरामा विभिन्न किसिमका उद्योगहरू रहेका छन्, जस अन्तर्गत बिस्कुट उद्योग, जसमा थरी थरीका बिस्कुटहरू बनाइने गरिन्छ। त्यसरी नै पोखरामा सलाई, चाउचाउ र विभिन्न किसिमका कपडाहरूको उद्योग हामी देख्न सक्दछौँ। कपडा अन्तर्गत ढाका विशेष गरी यस क्षेत्रमा बनाइने गरिन्छ। अर्को स्थान रहेको छ जहाँ विभिन्न किसिमका उद्योगहरू स्थापना भएका छन्, वीरगञ्ज। वीरगञ्ज एउटा यस्तो स्थल हो या स्थान हो जहाँ विशेषतः हामी धेरै किसिमका उद्योगहरू स्थापना भएको देख्न सक्छौँ र वीरगञ्जमा जुद्ध म्याच फ्याक्ट्री, जहाँ हामी विभिन्न किसिमका सलाईहरू बनेको देख्न सक्छौँ र विशेषतः वीरगञ्जमा हामी सुगर यानि चिनीको उत्पादन गर्ने ठाउँको रूपमा यसलाई चिन्न सक्छौँ। यहाँ धेरै नै सुगर मिल्सहरू हामी पाउन सक्छौँ। अर्को स्थान रहेको छ सुनसरी। नेपालको सुनसरीमा पनि विभिन्न किसिमका सामानहरू उत्पादन गर्ने गरिन्छ, जस अन्तर्गत चिनी उद्योग त्यहाँको प्रख्यात उद्योगभित्र पर्ने गर्दछ। त्यसरी नै साबुन उद्योग, विभिन्न लुगा धुने नुहाउने साबुनहरू पनि हामी सुनसरी रहित साबुन उद्योगमा उत्पादन भएको देख्न सक्छौँ। र त्यस सँगसँगै जुटको उत्पादन पनि सुनसरी जिल्लामा गरिने गरिन्छ। अर्को स्थान रहेको छ हेटौडा। हेटौडामा हामी नेपाल टोबाको यानि सुर्तीजन्य वस्तुहरू कम्पनी, त्यस्तै हेटौडा सिमेन्ट कारखानाहरू र हेटौडा कपडा उद्योगहरू जहाँ थरी थरीका कपडाहरू उत्पादन गर्ने गरिन्छ र नेपालको विभिन्न क्षेत्रहरूमा पुर्याउने काम गरिन्छ। ल, यी त थिए विभिन्न उद्योगहरू जुन हाम्रो नेपालमा हामी देख्न सक्छौँ विभिन्न क्षेत्रहरूमा, विभिन्न जिल्लाहरूमा, र यी सबै उद्योगहरूले नेपालका मानिसलाई विभिन्न सेवाहरूबाट मद्दत पुर्याइरहेका छन्। अब कुरा गरौँ नेपालको उद्योग अवस्थाको बारेमा र उद्योग व्यवस्था गर्नको लागि या भनौँ स्थापना गर्नको लागि अझै पनि के के समस्याहरू आइलाग्दछन् र समस्या छन् त भन्ने बारेमा। नेपाल परम्परागत कृषि प्रणालीमा आधारित मुलुक हो। यहाँ केही उद्योग सञ्चालनमा भए तापनि ती उद्योगहरू कृषि प्रणालीमा आबद्ध रहेको हामी देख्न सक्छौँ। नेपालका धेरैजसो उद्योगहरू विदेशबाट कच्चा पदार्थ आयात गरी यहाँको उद्योगहरू सञ्चालन भइरहेको अवस्था छ। यदि उद्योग फस्ट्याउने हो भनेदेखि उद्योगबाट धेरै मानिसहरूले रोजगारी पाउन सक्छन् र यस कच्चा पदार्थ आयातले मानिसहरूको रोजगारीको व्यवस्थापन पनि गरिरहेको हामी नेपालको उद्योगमा देख्न सक्छौँ। तर हामीलाई थाहा छ कि नेपाल एउटा कृषिमूलक देश हो, जसमा कृषिको आधुनिकीकरण नभएसम्म उद्योग फस्टाउन सक्दैन। तसर्थ अब जानौँ उद्योग फस्टाउन नसकेको के कारणहरू हो त, यानि विभिन्न समस्याहरू। प्रथम समस्या रहेको छ आधारभूत पूर्वाधारको कमी। हामीले चाहेको जस्तो नेपालमा उद्योगहरू अझै पनि स्थापना हुन सकेका छैनन्, किनकि नेपाल एउटा विकासको क्षेत्रमा हिँड्दै गरेको देश हो र यस देशभित्र विभिन्न किसिमका विकास क्रमहरू चलि नै रहेका छन् र यस अन्तर्गत विभिन्न पूर्वाधारहरूको पनि कमी रहेको हामी देख्न सक्छौँ। पूर्वाधारको कमीले उद्योगमा धेरै समस्याहरू ल्याउने गर्दछ। तसर्थ देशमा आधारभूत पूर्वाधारको कमीले गर्दा पनि हाम्रो उद्योग व्यवस्थामा समस्या आइरहेको छ। अर्को रहेको छ पुँजीको कमी। ठूला ठूला उद्योगहरूलाई ठूला ठूला रकमको आवश्यकता पर्छ। ठूलो रकम र पुँजीको लगानीले मात्रै ठूलो उद्योगहरू स्थापना हुन सक्छन् र त्यसमा विभिन्न किसिमको वस्तुहरूको उत्पादन गर्न सकिन्छ र पुँजीको आधारमा हाम्रो नेपालमा अझै पनि खर्च गर्न सकिएको छैन र त्यसले उद्योग क्षेत्रमा समस्या उत्पन्न गराइरहेको छ। त्यसरी नै अर्को रहेको छ प्रविधिको कमी। अहिले हरेक देशमा प्रविधिले आकाश छोएको छ। हरेक देश प्रविधिमा निर्भर छन् र हाम्रो देशको कुरा गर्नुपर्दा नेपाल अहिले पनि प्रविधिको कुरामा पछाडि नै छ र यस कारणले पनि उद्योग व्यवस्थापनमा र उद्योग स्थापनामा समस्या पुर्याइरहेको पनि हामी देख्न सक्छौँ। त्यसरी नै सूचना, सञ्चार र यातायात व्यवस्थामा कमी। सूचना, सञ्चार र यातायात भन्ने बित्तिकै हामी प्रविधिसँग यसलाई जोड्न सक्छौँ। यदि प्रविधिको व्यवस्था राम्रो हुने हो भनेदेखि हामी सूचना, सञ्चार र यातायातमा पनि राम्रो व्यवस्था गर्न सक्दछौँ। तसर्थ प्रविधिको कारणले गर्दा हामी उद्योगमा चाहिने विभिन्न किसिमको सूचना, सञ्चार र यातायातको व्यवस्था दिन सकिरहेको छैनौँ र यसले पनि हाम्रो उद्योग प्रणालीमा धेरै नै समस्या उत्पन्न गराइरहेको छ। अर्को रहेको छ बजारको कमी। सामानहरू उद्योगमा उत्पादन भए तापनि हाम्रो नेपालमा अझै पनि बजारको कमी छ। सामानहरूलाई ठाउँमा लगेर बेच्न नसक्दा यातायातको समस्याले, सञ्चारको समस्याले यो बजारको कमी पनि एक विशेष समस्याको रूपमा पर्दछ। तसर्थ उद्योगको समस्या अन्तर्गत विभिन्न सरसामान र वस्तुहरूको उत्पादन गरिसकेपछि बजार नपाउँदाखेरि पनि त्यसको मूल्य र आवश्यकता घटेको जस्तो हामी देख्न सक्दछौँ। अर्को समस्या रहेको छ कुशल र प्राविधिक जनशक्तिको कमी। कुशल र प्राविधिक जनशक्ति राम्रो शिक्षा र देशको विकासबाट उत्पन्न हुने गर्दछन्, तर हाम्रो देशमा यस कुराको कमी रहेको हामी देख्न सक्छौँ। राम्रो कुशल व्यक्तिहरू नपाउँदा र प्राविधिक जानकारी नभएको जनशक्तिको अभावले पनि यसले उद्योग क्षेत्रमा स्वतै समस्याहरू उत्पन्न गर्ने गर्दछ। तसर्थ उद्योग फस्टाउन नसकेको समस्या यो पनि एक रहेको छ। कृषि र उद्योग एक अर्कासँग जोडिएका छन्। यदि नेपालको कृषि प्रणालीलाई बढाउने हो भनेदेखि हामीले पक्कै पनि धेरैभन्दा धेरै औद्योगिक क्षेत्रहरूको विकास गर्नु एकदमै जरुरी छ। कुनै पनि देशको वा मुलुकको आर्थिक विकासको भरपर्दो आधार भनेकै औद्योगिक विकास हो। ल अब कुरा गरौँ हाम्रो नेपालमा औद्योगिक क्रियाकलापमा सुधार गर्नुपर्ने के के कुराहरू छन् जसले गर्दा हाम्रो देशको उन्नति र विकासमा सहयोग पुगोस्। उद्योगको विकासका उपायहरू के गर्दाखेरि हाम्रो नेपालको उद्योगको या भनौँ औद्योगिक क्रियाकलापको विकास हुन सक्छ त? पहिलो रहेको छ धेरैभन्दा धेरै उद्योगको स्थापना। कृषिबाट आएको चिजहरूलाई हामी पूर्ण रूपमा उपयोग गर्न सकिरहेको छैनौँ। हाम्रो नेपालमा कम उद्योगहरू हुनाले चाहे जति उत्पादन पनि भइरहन सकेको छैन। तसर्थ यदि नेपालमा धेरैभन्दा धेरै उद्योगको स्थापना भइदियो भनेदेखि अवश्य पनि हामी हाम्रो आर्थिक क्रियाकलापहरूको विकास हुन सम्भव छ। अर्को रहेको छ औद्योगिक क्षेत्रमा लगानी बढाउने। नेपालको उद्योगको कुरा गर्नुपर्दा अहिले पनि हामी थोरै पुँजीमा नेपालको उद्योगहरू स्थापना भएको देख्न सक्छौँ र यस कारणले गर्दाखेरि थोरै पुँजीको लगानीमा खुलेको उद्योगमा थोरै मात्र उत्पादन हुन सक्दछ र त्यसले बेरोजगारीलाई पनि बढावा दिएको छ। तसर्थ यदि हामीले औद्योगिक क्षेत्रमा अलि धेरै लगानी गर्न सक्यौँ भने त्यसले उत्पादनको क्षमतालाई पनि बढाउने काम गर्दछ र सँगसँगै बेरोजगारीलाई पनि हटाउने काम गर्न सक्दछ। अर्को उपाय हुन सक्छ उद्योगको सुरक्षा दिने। यो पनि एउटा महत्त्वपूर्ण उपायको रूपमा हामी लिन सक्छौँ, किनभने नेपालमा खुलेका विभिन्न किसिमका उद्योगहरूको सुरक्षा अत्यन्त कम छ, किनकि आज खुलेको उद्योग धेरै समयसम्म चल्न सक्दैन, किनकि त्यसमा विभिन्न किसिमका क्रियाकलापहरूले गर्दाखेरि सरकारले दिने मद्दत नपुग्दाखेरि यस्ता उद्योग खुलेर पनि बन्द हुने गर्दछन्। तसर्थ उद्योग खुलिसकेपछि त्यसलाई चाहिने विभिन्न किसिमको महत्त्वपूर्ण हातहरूको समर्थन पाउने हो भनेदेखि, सुरक्षा पाउने हो भनेदेखि उद्योगको विकास बढ्दै जान्छ र यसले धेरै विकासको क्रमहरूमा मद्दत पनि पुर्याउन सक्दछ। अर्को रहेको छ मजदुर हडताल रोक्ने। उद्योग खुलिसके पश्चात त्यसमा काम हुन अत्यन्त आवश्यक छ। मानिसहरूले यदि समयमा काम गर्दिएनन् भने, समयमा उत्पादन हुन सकेन भने यसले देशको विकासमा या भनौँ देशमा चाहिने विभिन्न वस्तुहरूको प्रयोगमा बाधा उत्पन्न गराउन सक्दछ। तसर्थ मजदुरले चाहेको कुराहरू रोक्नका लागि उद्योगले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ र उद्योग मजदुर बिना चल्न सक्दैन। तसर्थ उद्योगले सँगसँगै आफ्नो मजदुरहरूको पनि कुराहरू सुनेर र इच्छा पूरा गर्नाले हडतालहरू जस्ता कामहरू रोकिन सक्छन् र त्यसले उद्योगको विकासमा कुनै पनि हानि पुर्याउँदैन र देशको विकासमा पनि मद्दत पुर्याउँछ। अर्को महत्त्वपूर्ण उपाय रहेको छ स्वदेशी उद्योगलाई बढावा दिने। स्वदेशी यानि आफ्नै देशमा खुलेको उद्योगहरू। हामीलाई थाहा छ कि नेपालमा धेरै उद्योगहरूको स्थापना छैन। थोरै उद्योगमा हामीले स्वदेशी सामानहरू बनेको तर पक्कै पनि देख्न सक्दछौँ। यदि हामी सबै नेपालीहरूले स्वदेशी उद्योगहरूलाई सपोर्ट गर्न सक्यौँ भने, स्वदेशमै बनेका सामानहरूलाई प्रयोग गर्न सक्यौँ भने त्यसले अवश्य पनि हाम्रो उद्योगहरूको स्थापना बढाउने काम गर्छ र धेरैभन्दा धेरै उद्योगको डिमान्ड पनि बढ्छ र हाम्रो देशमा धेरै उद्योगहरूको विकास हुन्छ। तसर्थ यदि हामीले स्वदेशी वस्तुलाई बढी प्राथमिकता दिई विदेशी वस्तुलाई उपयोग कम गरेमा त्यो पनि एउटा उद्योगको विकासको उपायको रूपमा हामी पाउन सक्छौँ। अर्को उपाय हुन सक्छ कृषि क्षेत्रको निर्भरतालाई कम गर्दै लाने। हाम्रो नेपालको कृषि क्षेत्र अहिले पनि पुरानो प्रणालीमा आबद्ध रहेको हामी देख्न सक्छौँ र यसमा कुनै पनि आधुनिकीकरण हामी देख्न सक्दैनौँ। यदि जबसम्म कृषि क्षेत्रमा हामी नयाँ नयाँ तरिकाहरूले कसरी कृषि विकासलाई फस्ट्याउन सकिन्छ भन्ने बारेमा अध्ययन नगरिकन हामी कृषि क्षेत्रको पुरानो प्रणालीमा नै निर्भर हुन पर्ने हुन्छ र त्यसले पक्कै पनि उद्योगको विकास पनि हुँदैन र त्यसले देशको विकास पनि गर्न सक्दैन। तसर्थ कृषि क्षेत्रको निर्भरतालाई अलिकता कम गरेर हामीले उद्योगप्रतिको विकासलाई यदि प्राथमिकता दिन सक्यौँ भनेदेखि अवश्य पनि हाम्रो देशको आर्थिक स्थितिमा विकास हुन सक्दछ र यसले हरेक नेपालीहरूको पनि आर्थिक क्रियाकलापहरूमा बढीभन्दा बढी मद्दत पुर्याउँछ। अर्को उपाय रहेको छ राजनीतिक स्थिरतालाई कायम राख्ने। नेपालको कन्टेक्समा यो अत्यन्त महत्त्वपूर्ण उपायको रूपमा रहेको छ। नेपालमा धेरै उद्योगहरू त खुल्ने प्रयासमा छन्, तर हाम्रो नेपालको राजनीतिक स्थिरता नभएको कारणले मानिसहरू उद्योग खोल्न डराउँछन्। किन भन्दादेखि हाम्रो नेपालमा धेरै जस्तो दिनहरूमा नेपाल बन्द हुने, ठाउँ ठाउँमा आन्दोलन हुने कामहरू भइरहेको हामी देख्न सक्छौँ, जसले गर्दाखेरि उद्योगमा कर्मचारी काम गर्न जान अवरोध आइलाग्छ र धेरैजसो उद्योगहरूको आफ्नो प्लानिङ अनुसारले म्यानुफ्याक्चर यानि उत्पादनहरू भइरहेको हुँदैन र त्यसले हरेक दिन उद्योग घाटामा जान पर्ने स्थिति पनि आइलाग्छ। तसर्थ राजनीतिक स्थिरता नहुँदाखेरि पनि उद्योग व्यवसायहरूलाई या भनौँ उद्योग विकासमा अत्यन्त हानि पुगिरहेको हामी देख्न सक्छौँ र यसलाई नै जरादेखि नै हामीले यदि मेटाउन सक्यौँ भनेदेखि उद्योग विकासमा अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। अर्को उपाय छ सञ्चार माध्यम र यातायातको राम्रो व्यवस्था गर्ने। हामीलाई थाहा छ हाम्रो देश नेपाल विकासकै क्रममा छ। यहाँ धेरै कुराको कमी अहिले पनि हामी महसुस गर्न सक्छौँ। बत्ती, पानी, बाटोमा विकासको क्रम चलिरहेको छ तर त्यसको अन्त्य भएको छैन। तसर्थ हाम्रो बेसिक निड्सहरू जुन हाम्रो देशको लागि अत्यन्त आवश्यक छ त्यसमा सञ्चार माध्यम र यातायात पनि पर्दछ। राम्रो सञ्चार माध्यम भएको ठाउँहरूमा छिट्टै विकास हुन सक्दछ, किनकि मानिस मानिसमा कम्युनिकेसन यानि वार्तालापहरू भइरहेको हुन्छ। त्यसरी नै यातायात पुग्ने ठाउँहरूमा पनि हामी विकास भएको देख्न सक्छौँ र यी दुई कुराहरूले उद्योग विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेका छन्। उद्योग व्यवस्थापन गर्नका लागि सञ्चार माध्यम एउटा जरुरी माध्यमको रूपमा हामी देख्छौँ र त्यो सँगसँगै यातायात पनि अत्यन्त जरुरी छ। सामानहरू हामीले उद्योगमा उत्पादन गरिसकेपछि यातायातकै माध्यमबाट हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजान पर्ने हुन्छ। तसर्थ सञ्चार माध्यम र यातायातको राम्रो व्यवस्था गर्न सकियो भने पनि हामीले उद्योगको विकासलाई फस्ट्याउन सक्छौँ। अर्को उपाय हुन सक्दछ उद्योगको विकासका लागि स्थानीय स्रोत र पुँजीको राम्रोसँग परिचालन गर्ने। यदि हामीले हाम्रो नेपालमा पाइने विभिन्न स्रोतहरूको राम्रोसँग परिचालन गर्न सक्यौँ भनेदेखि र हामीसँग भएको पुँजी यानि पैसालाई राम्रोसँग त्यसको युटिलाइजेसन यानि परिचालन गर्न सक्यौँ भनेदेखि पनि हाम्रो उद्योग विकासमा कुनै पनि अप्ठ्यारो आइलाग्दैन। स्थानीय मानिसहरूले पनि आफ्नो स्रोत साधनलाई, आफ्नो देशमा पाइने स्रोत साधनको राम्रोसँग उपयोग र त्यसलाई कसरी र कहाँनिर गएर परिचालन गर्न सकिन्छ त भन्ने बारेमा राम्रो सोच विचार राखी त्यसलाई प्रयोगमा ल्याउन सकियो भनेदेखि अवश्य पनि हाम्रो उद्योगलाई ठूलो मद्दत पुग्न सक्छ र यसले देश विकासमा पनि अत्यन्त ठूलो भूमिका खेल्न सक्छ। आज तपाईहरूलाई मैले हाम्रो औद्योगिक क्रियाकलापको परिचय, उद्योगहरूको प्रकार, नेपालमा उद्योगको अवस्था र समस्या र नेपालको औद्योगिक अवस्थामा कस्तो खालके सुधार गर्न पर्ने, यानि उद्योगको विकासका लागि कस्ता खालके उपायहरू अत्यन्त आवश्यक छन् त भन्ने बारेमा केही जानकारीहरू दिएँ। र यसै शीर्षक अन्तर्गत आज मैले तपाईहरूको लागि केही प्रश्नहरू तयार पारेर ल्याएको छु र आशा गर्दछु तपाईहरूले पक्कै पनि त्यसलाई गृह कार्यको रूपमा घरमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा प्रमुख उद्योगहरू केमा निर्भर छन् र किन? त्यसरी नै प्रश्न नम्बर 2, नेपालमा स्थापना भएका केही उद्योग र त्यस अन्तर्गत उत्पादित वस्तुहरूको सूची बनाऊ। र प्रश्न नम्बर 3, नेपालको उद्योगको विकास गर्न मुख्य के कुरामा ध्यान दिनुपर्छ? हस् त, आज हामी यस कक्षाको अन्त्यतिर आइसकेका छौँ। तपाईहरूलाई यस शीर्षक अन्तर्गत केही जिज्ञासा, सल्लाह वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।